राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई कुनै समय देशले नै आइडल पर्सन ठान्थ्यो। सञ्चारकर्मीमै हुँदा उनले कैयौं नागरिकलाई जीवन जोगाइदिएका थिए। वर्षौंदेखि विदेशमा भौतारिएका र जेल नेलमा बसेका सयौंको उद्धार गरेका थिए। त्यति बेला अधिकांशलाई लाग्थ्यो रवि एउटा देशको बहादुर छोरो, नेपाल आमाको सपुत हो। एक हिसाबले भन्दा रविलाई भगवान ठान्नेहरूको ताती नै थियो। नागरिकको यही माया र भरोसाका कारण रवि पत्रकारिता छाडेर राजनीतिमा हाम फाले, तर खोलासम्म तर्ने तौर तरिका नजानेरै समुद्रमा पौडिन खोजे। परिणाम त अहिले रवि प्रहरी हिरासतमा पुग्नु परेको छ। रवि प्रहरी हिरासतमा पुगेसँगै रासोपाको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। महिना दिनको अवधिलाई हेर्दा लाग्छ रवि बिना रासोपा टुहुरो जस्तै हुन्छ, अर्थात् रवि भनेकै रासोपा हो भन्ने भाष्य सिर्जना भएको छ। यदि रवि बिना पनि रासोपा तग्रिदो हो त उपनिर्वाचन हुन लागेको सबै स्थानमा रासोपाका उम्मेद्वारहरू हुन्थे। यसअघिका निर्वाचन जस्तै रासोपाका नेताहरू कार्य विभाजन गरेर निर्वाचनमा खटिन्थे। वर्षौंदेखि पुरानै धराबाट पार्टी सञ्चालन गरिरहेका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका पार्टीका उम्मेद्वारलाई आछु आछु पार्थे। देशभर रासोपाको छुट्टै माहौल हुन्थ्यो, तर परिणाम यस्तो भएन। बरु रविलाई पक्राउ गरिएको विरोधमा आन्दोलन गर्दा गर्दै रासोपा सडकमै थाकिसक्यो। उपनिर्वाचन हुन लागेका अधिकांश ठाउँमा उम्मेद्वार नै पाउन सकेन। अझ भनौं उहाँ हाई पाएको वर्षौं दिनमै रासोपालाई कठै भन्नुपर्ने परिस्थिति नजिक पुगेको छ। यस्तो परिस्थिति आउनुको मुख्य कारण रवि आफै हुन्। राजनीतिमा आएको छोटो समयमै रविले गरेका केही गल्ती कमजोरीका कारण रासोपालाई अहिले संकट आइपरेको छ। ती संकट आउनुको पछाडिका कारण मध्ये सबैभन्दा महत्वपूर्ण कारण रविलाई नै रासोपाले ठान्ने प्रवृत्ति हो, अर्थात् पार्टीको मूल विधि, नीति र सिद्धान्त हो। किनकि रासोपाका आम कार्यकर्ताले रवि बाहेक रासोपामा अर्को नेतालाई नेता मान्न तयार छैनन्। पार्टीमा विधि र नीतिको खासै छलफल नै भएको छैन। रविले जे गरे त्यो नै रासोपाको काम बन्न पुग्यो। अर्थात् रासोपालाई पार्टीको नीति र विधानभित्र बाँध्ने काम गरिएन, जसका कारण रविको अभावमा रासोपा छटपटाउनु पर्ने अवस्थाको सिर्जना भएको छ। अर्को अर्थमा भन्दा रविसँगै रासोपाको विधि, नीति र भविष्य प्रहरी हिरासतमै पुग्यो। रविपछि नेताहरूले पार्टीलाई कसले र कसरी सञ्चालन गर्ने भन्ने भ्यू नै पाएका छैनन्। यही कारण पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपामा चुनावले छोएको छैन। अन्य पार्टीलाई परास्त पार्लान् भन्ने आशा गरेको रासोपा उपनिर्वाचनमै बढारिने पो हो कि भन्ने चिन्ता थपिएको छ। यो सबै गल्ती रविले नै गरेका थिए, किनकि रविले पार्टीको नेतृत्वले नेताहरूको नेतृत्वदायी क्षमताको विकास गरेनन्। रविको यही गल्तीको सजाय रासोपाले बेहोरिरहेको छ। रासोपाले व्यक्ति र संस्था, नेता र पार्टी बीचको भिन्नता छुट्याउन सकेन। व्यक्ति रवि लामिछानेका निजी नैतिक संकटलाई नै पार्टीका संस्थागत विषय बनाए, जबकि दोहोरो नागरिकता होस् वा दोहोरो पासपोर्ट, सहकारी ठगी नै पनि किन नहोस्, यी सबै रासोपाका संस्थागत जिम्मेवारीका विषय थिएनन्। रासोपा गठन नै भएको थिएन। लोकतन्त्रमा कुनै पनि व्यक्तिमाथि गम्भीर आरोप लागेपछि घटनाको अन्तिम किनारा नलागुन्जेल उनले पदबाट राजीनामा गरी छानबिनलाई सहज बनाउनु पर्दछ। संस्था आफ्नै पद्धति र प्रक्रियामा निरन्तर अघि बढ्छ र दण्ड व्यक्तिले भोग्नु पर्दछ। यदि व्यक्ति निर्दोष देखिएर सफाई पाएमा र पार्टीले विश्वास गरेमा ससम्मान पदमा फर्कन सक्दछ, तर कम्तीमा कानूनी प्रक्रियाको अवधिभर व्यक्तिमाथिको छानबिनलाई पार्टीले हस्तक्षेप भने गर्न हुँदैन। रासोपाले लोकतन्त्रको यस्तो विश्वव्यापी मान्यतालाई बुझ्न सकेन, साथै यस्तो उच्च लोकतान्त्रिक संस्कृति निर्माणमा योगदान पनि गर्न चाहेन। सहकारी ठगी वित्तीय अपराधको सवाल हो, यो कुनै राजनैतिक प्रतिशोधको मुद्दा होइन। रासोपाले अराजनैतिक मुद्दालाई जबरजस्त राजनैतिक बनाउन खोज्यो, त्यसले पार्टीको छविलाई धेरै ठूलो नोक्सानी भयो। लामिछानेले जेलबाटै पार्टी चलाउने र आजीवन पार्टी सभापति हुने जस्ता अभिव्यक्ति र दाबीपछि लोकतान्त्रिक जनमतले अब यो पार्टीलाई विश्वास गर्न गाह्रो पर्नेछ। रविको दोस्रो गल्ती भनेको मिडियाप्रतिको आक्रोश, क्रोध र आपत्ति हो। मिडियाको क्षेत्रबाट नै उदाएका रविले पार्टी र राजनीतिमा आएदेखि मिडियाप्रति नकारात्मक धारणा बनाए, यही अनुसारको प्रतिक्रिया दिए, प्रतिवाद गरे, तर आफ्नो गल्ती कमजोरीलाई कहिल्यै रियलाइज गरेनन्। आफै पूर्व सञ्चारकर्मी समेत रहेका सभापति लामिछाने आफूमाथिको विवादित विषयमा आलोचना हुने बित्तिकै विष ओमन गर्दै प्रतिशोधमा उत्रिए र मिडियाकर्मीप्रति 12 भाइको जुन भाष्य खडा गरे, सञ्चारकर्मीमाथि यो स्तरको वमन यसअघि कुनै राजनीतिज्ञले गरेका थिएनन्। स्वयं पूर्व सञ्चारकर्मी भएको हैसियतले उनले यसो भन्ने नैतिक अधिकार राख्दैनथे र त्यो अभिव्यक्ति पेसागत मर्यादा अनुरूप पनि हुँदैनथ्यो। तेस्रो गल्ती, गत आम निर्वाचनमा रासोपाले सरकारमा जान योग्य जनमत पाएको थिएन। संसदमा रासोपाको उपस्थिति बलियो थियो, तर पुरानै दलको गठबन्धनमा साझेदार हुनका लागि भने त्यो जनादेश थिएन। रासोपा बिना नै पनि विभिन्न समीकरणका सरकार बन्न सक्थे। रासोपा सरकारमा नगएको कारणले सरकार नै नबन्ने र संसद भंग गरेर मध्यावधि निर्वाचनमा जानुपर्ने अवस्था पनि थिएन। सबैभन्दा महत्वपूर्ण कुरा यो दलले चुनावका बेला नो not अगेनको नारा दिएको थियो। सबै पुराना दलको विकल्पमा नयाँ लोकतान्त्रिक दल बनाउने प्रयास हो भन्ने दावी गरिएको थियो। निर्वाचनमा जनता र मतदाताका सामु गरिएका यी प्रतिबद्धता अनुरूप सरकारमा जान हतारिनु पर्ने कुनै कारण थिएन। बरु सरकारमा जानु चुनावमा गरिएको र राजनीतिक प्रतिबद्धता विपरीत र अनैतिक हुन्थ्यो। यति कुरा रासोपा नेताहरूले बुझेका थिएनन् भन्न सकिन्छ। तर पनि उनीहरू सरकारमा जान हतारिए मात्रै होइन, एक प्रकारले भन्दा प्रवृत्तिको सत्ता लिप्सा नै देखाए। छोटो अवधिमा दुई दुई पटक सरकारमा गए। पहिलो पटकको सत्तारोहण नयाँ दलको राजनीतिक अनुभवहीनता र अपरिपक्वता हुन सक्ने ठानेर धेरैले क्षमा गरिदिए। तर दोस्रो पटकको सत्तारोहणपछि त्यस्तो कदम अनुभवहीनताले होइन, जानाजान र नियतवश चालिएको हो भन्ने पुष्टि भयो। तसर्थ दलप्रतिको नागरिकको रुचि, समर्थन र सरोकार कमजोर भयो। गत आम निर्वाचनमा घण्टी चिन्हमा भोट हालेका मतदाताले धोका भएको अनुमति गर्न थाले। व्यग्रतापूर्वक नियालिरहेका अरूलाई यो पनि उस्तै रहेछ भन्ने भयो। रासोपाको दुवै पटकको सत्ता साझेदारी स्वार्थ बझानका मन्त्रालयको सौदाबाजीमा आधारित हुन अर्को ठूलो दुर्भाग्य थियो। यसरी छोटो समयमा अराजनीतिक सत्तारोहण गरेर रासोपा एक हदसम्म बदनाम र अविश्वसनीय बन्न पुग्यो। पुराना दलले बिटुल्याएर उस्तै बनाइदिएको भन्न पाए। रासोपाले गरिरहेको अर्को गल्ती सरकारमै हुँदा सहकारी ठगी प्रकरणलाई निष्कर्षमा पुर्याउने प्रयास नगर्नु हो। रासोपाले सरकारमै रहेका बेला आफूसँग जोडिएका सहकारी ठगी प्रकरणको कारबाही अघि बढाई कुनै न कुनै निष्कर्षमा पुर्याउन सक्नु पर्दथ्यो। सभापति रवि लामिछाने जीबी राई पक्राउ गर्न आफू समर्थन हुने सार्वजनिक दावी गर्दै आएका थिए। आफ्ना पूर्व व्यावसायिक साझेदार राईमाथि पक्कै उनी जानकार थिए होलान्। आफै उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको अवस्थामा राईलाई सम्पर्कमा ल्याएर घटना प्रकरणको जिम्मेवारी लिन लगाएको वा बचतकर्ताको डुबेको रकम तिरिदिएको भए सायद अहिलेको अवस्था आउने नै थिएन। तर राई प्रकरणमा लामिछानेको वचनको कुनै विश्वसनीयता देखिएन। उल्टो जनस्तरमा शंका उत्पन्न हुने ठाउँ बढ्दै गयो। प्रहरीले नै भन्यो कि रविकै कारण राई पक्राउ पर्न अप्ठ्यारो भयो भनेर। गोर्खा नेटवर्क मिडिया प्रणालीसँग सम्बन्धित सहकारी ठगी जीबी रवि लगायतको मिलेमतोमै भएको हो भन्ने आशंकाले बल पायो। यदि लामिछाने निर्दोष थिए भने उनी सत्तामा हुँदा कुनै सार्थक पहल कदमी लिनु पर्दथ्यो। सहकारी ठगी पीडित नागरिकले कारवाहीका लागि दबाव बढाउँदै जाँदा जोसुकै सरकारमा भए पनि घटनाको छानबिनबाट राज्य पन्छिन सक्दैनथ्यो। तसर्थ रवि लामिछाने छानबिनको दायराभित्र तानिनु स्वाभाविक थियो। तर यो त रविको व्यक्तिगत समस्या थियो। यसै कारणले मात्र पार्टी संकटमा पर्न आवश्यक थिएन। अर्को भनेको रासोपाका अहिलेसम्मका क्रियाकलापले यो दलको विश्वास लोकतन्त्रमा होइन, नायकत्व, लोक रिझाइ र भिडतन्त्रमा रहेको देखिन्छ। सहकारी ठगी प्रकरणमा लामिछानेको गिरफ्तारीपछि त्यसै विषयलाई सडकमा प्रदर्शन गर्नु अहिलेसम्म कंग्रेस, एमाले, माओवादी जस्ता पार्टीले समेत हिम्मत नगरेको कार्य हो। कंग्रेसका विभिन्न नेता विभिन्न मुद्दामा बारम्बार यसरी जेल जाने वा पक्राउ परेका छन्। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्द राज जोशी, जेपी गुप्ता, मोहम्मद अब्ताहा आलम, बालकृष्ण खाँड आदि यसका उदाहरण हुन्। एमाले सचिव तथा अर्घाखाँचीका निर्वाचित सांसद टोपबहादुर रायमाझी अहिले पनि जेलमै छन्। ती दलले यी मुद्दामा यसरी न्यायिक प्रक्रिया र न्यायालयलाई प्रभावित गर्ने गरी सडक प्रदर्शन गरेका छैनन्। माओवादी केन्द्रले पूर्व सभामुख कृष्ण बहादुर महरा यौन तथा सुनकाण्डमा पक्राउ पर्दा पनि यस्तो बचाउ र सडक प्रदर्शन गरेन। पुराना दलको भन्दा उन्नत लोकतन्त्रको अभ्यास गर्ने प्रतिबद्धता गरेको दलले भिडतन्त्रमा विश्वास गर्नु लोकतान्त्रिक जनमतलाई प्रिय लाग्न सक्दैन। यस्ता प्रचलनले विधिको शासन स्थापित हुन सहयोग पनि गर्दैन। रासोपाले सधैँ भावनात्मक उत्तेजना र आक्रोशको राजनीति गर्नु र अरूलाई मात्र दोष लगाउनु भन्दा एकपटक यी आफ्नै गल्तीको समीक्षा र आत्मनिरीक्षण गर्नु उचित हुन्छ। यिनै कारणले संसदको चौथो ठूलो दल र रासोपा गठन भएको छोटो अवधिमै राजनीतिक संकटको नयाँ चरणमा प्रवेश गरे जस्तो देखिँदैछ। यस्तो संकट देखिनुका बहुआयामिक कारण र प्रभाव हुन सक्दछन्। 3 दशक भन्दा बढी समयदेखि एकै प्रकारका नेता र दलबाट उस्तै प्रकारको कमसल शासन झेलिरहेका मतदाताले वाक्क दिक्क भएर 2079मा आम निर्वाचनमा राजनीतिक विकल्पको एक सम्भावनाका स्वरूपमा रासोपालाई उल्लेखनीय मत दिएका थिए। रासोपा अप्ठ्यारोमा पर्दा यसका नेता कार्यकर्ता मात्र होइन, समर्थक, शुभेच्छुक र मतदाताको भावनामा समेत कुनै न कुनै प्रकारको ठेस पुग्दछ। प्रवक्ता मनिष झाका अनुसार पार्टीले 5 पटक प्रयत्न गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपा नेतालाई 5 मिनट भेट्ने समय दिएनन्। अर्कोतिर दलले मंसिर 2 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनको नामाङ्कन दाखिला कार्यक्रममा रिक्त सबै स्थानमा उम्मेदवारी समेत दिन सकेन। गत आम निर्वाचनमा पार्टीको आधार क्षेत्र जस्तो देखिएको काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुख जस्तो महत्वपूर्ण पदमा नै रासोपाले उम्मेदवारी दिएन। सभापति रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीसँग सम्बन्धित सहकारी ठगीको आरोपमा पक्राउ पार्टीले केही दिन पोखरामा सडक प्रदर्शन गर्यो, तर देशभरिबाट आएका कार्यकर्ताले धेरै दिन टिक्न सम्भव थिएन र ती आफ्ना घर फर्किए। त्यसपछि काठमाडौँ केन्द्रित विरोध र आन्दोलन गर्ने भनियो, केही दिन त्यो क्रम पनि चल्यो। चाडपर्वको माहौल बीच रास्वपाको काठमाडौँ केन्द्रित सडक प्रदर्शन फिक्का देखियो। प्रदर्शनमा समर्थक नआएका हुन् वा जान उचित ठानेका होइनन् या दुवै हुन पनि सक्दछ। पार्टीले मंसिर 8 गतेदेखि फेरि सडक प्रदर्शन गर्ने घोषणा गरेको छ, तर रास्वपाले अझै जनस्तरमा यो स्पष्ट गर्न सकेको छैन कि उसको प्रदर्शन किन र केका लागि। पार्टी र पार्टी सभापतिको न्यायका लागि कि सहकारी ठगी पीडित आम नागरिकका लागि? के रास्वपा आफ्नै सांसद समेत संलग्न भएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन अस्वीकार गर्ने निर्णयमा पुगेको हो? पार्टीले खुलेर यसो भन्न पनि सकेको छैन। रास्वपाको भनाई सभापति रवि लामिछानेमाथि कुनै प्रकारको छानबिन हुन नहुने हो भने सहकारी ठगी प्रकरणका अन्य आरोपितमाथिको छानबिन गर्ने अधिकार राज्यसँग कसरी हुन्छ? विधिको शासन कसरी क्रियाशील हुन्छ? जनस्तरमा उठिरहेका यस्ता अनेकन आशंकाको प्रश्न र बुझिने भाषामा सरल उत्तर दिनुको साटो रास्वपा भावनात्मक उत्तेजना र आक्रोशको राजनीतितिर बढी लालायित देखिन्छ, तर यसको मार पनि स्वयं उसैमाथि परेको छ। रास्वपामाथि राजनैतिक प्रतिशोध साधिएको हो कि भन्ने गल्तीको दण्ड पाएको हो। यसको पनि उचित समीक्षा आवश्यक छ। यदि रास्वपाले यी गल्ती कमजोरीलाई समयमै सुधार्न नसकेको खण्डमा रास्वपाको राजनीतिक भविष्य थप अन्यलमा पर्ने निश्चित जस्तै देखिन्छ।